हेलो गाइस, सेवारो।
स्यामुना।
सेमुना के के भन्छ सबै तपाईँहरूलाई। आज चाहिँ
सेवारो, जुजुलुप्पा, फेपुला सबै तपाईँलाई धन्यवाद। ए धन्यवाद।
मलाई धन्यवाद। यहाँ मेरो भाइ छ, म छु, अनि यहाँ पर मेरो बहिनी छ स्याडनेसमा होइन।
भाइ बहिनी भन्नु।
आइसमा चाहिँ किन ल दाजु, अङ्कल, बाजे, बाजे र बोजू छ यहाँनिर। बोजू यतापट्टि छ, बाजे यतापट्टि छ, नातिनी यहाँनिर छ। अनि हामी चाहिँ आज कहाँ जान आँटेको भन्दा कहाँ जाने त?
कोलुङ झरना।
हाइकिङ। हाइकिङ होइन, कोलुङ झरना जान आँटेको।
पौडी खेल्नु गाइस। But I'm sad.
हाम्रो साथमा चाहिँ धेरैजना छौँ।
केमा लाउनु?
ए माइजू पनि आइसक्नुभयो, माइजू पनि जानुहुन्छ। यता हेर्नु नि माइजू, हेलो गर्नु।
के बोकेछ यसमा?
लुगाहरू छ, हेलो गर्नु नि यता।
मासुहरू छ।
माइजू।
ए माइजू, त्यो होइन, अर्कोमा हो लुगा।
माइजू जानुहुन्छ। अनि हाम्रो साथमा सोल्टिनी पनि आउनु भएको छ। हेलो सोल्टिनी, सेवारो। सोल्टिनी चाहिँ बिहान नै आउनु भएको अरे। म त साथीकोमा सुत्नु गएको थिएँ ओछ्यानमा, भर्खर उठेर आएको, यसो हेर्छ सोल्टिनी जस्तो देखेँ। अनि हाम्रो साथमा अरू भाउजूको अर्को दिदी पनि हुनुहुन्छ, साइली दिदी होइन भाउजू, अनि बहिनी पनि हुनुहुन्छ। अब हामीले यता पिकअप गरेर जानु आँटेको। खोइ सुम्निमा?
मलाई रिस उठिसक्यो है गाइस।
ए अँ, सुवाङलाई पछ्याउँछ भनेर। अनि मान्नु पऱ्यो नि सुवाङ भित्र आउनु। हजुर।
जान्दैन होला त्यो त।
जान्न भनेको क्या, हिँड्नु सक्दिनँ अनि बोकेर भए पनि लग्छु भन्छ यहाँ दाजुभाइ भाउजूहरूले, अनि त्यही भएर हिँड्नु आँटेको नि।
यो
फेरि फेरि पिट्दा छाती। यत्तिको भाइहरू चाहिँ छ, त्यही भएर म बोक्छ भनेर यहाँ चुप लागिरहेको छु, केही सुर्ता नगरिकन जानु आँटिरहेको छु भन्दा अहिले तपाईँहरूलाई उहाँ उतै भेट्छु ल। सोल्टिनीहरू पनि आउनुहुन्छ, सोल्टिनीहरूलाई पनि पिकअप गर्नु छ भाउजूको माइती घरबाट। त्यतिन्जेल हेरिदिनु भाइकोमा धन्यवाद। यहाँ चाहिँ बुढाबुढीले यहाँ वाक्स लगाइरह। आमाले चाहिँ मलाई बिहानै ओछ्यानमा नजाए भन्ने आएको थियो। म विपनाकोमा सुतेको थिएँ नि त साथीकोमा, ओछ्यानमा नजाए भन्नु आएको थिएँ। आमाले हेरिरह हेर रुको। Bye bye.
पङ्खा, ए पङ्खा।
अर्जुन, यो झ्याल खोल्नु त।
यसो पर्दैन खोल्नु।
गर्मी भयो नि त अनि।
नगर न, आत्तिनु पर्दैन।
र गएको। एकछिन यहाँ खोल्दैन एकैछिन हौ। एकछिन एकैछिन। आमा गएको, बाई। छिटो न। Bye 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 bye. लु भयो जाउँ। आमाले चाहिँ मलाई बिहानै ओछ्यानमा नजाए पर्दैन भनेर भन्नु आइपुगेको थियो, तर मैले टेरिनँ। अब नटेरेको नतिजा भएर निस्किन्छ हिँड्नु नसकेको ठाउँमा यस्तो गाह्रो पर्छ अब। आयो, खै हौ, कस्तो एसी नि आउँदैन त।
हामी चाहिँ अब आइसक्यौँ न। यो कुन ठाउँ अरे आइसमा?
कोलुङ झर्ना।
हुन्छ, यो कोलुङ झर्ना।
होइन, यो बाटो नि जाने।
मिक्लाजुङ हो, मिक्लाजुङ।
जाने पो त
मिक्लाजुङ। ऊ पर पर पहाडहरू, ऊ यो सबै चाहिँ हुस्से हो है गाइस। जाउँ हामी।
यस्तो बोक्ने होइन हामी त।
अब हामी चाहिँ
हामी क्या दादाहरू हो कि यस्तो नबोक्ने होइन?
हिँड्दैछौँ नि।
त्यहाँ हेर न क्यामेराम्यानहरू। आमामा, यस्तो ओह्रालो चाहिँ जानु।
उयो हाम्रो पछाडि चाहिँ गाडी हो, हामी जाँदैछौँ। अब चाहिँ हाइकिङ सुरु भएको हो। अब यहाँ चाहिँ हामी
दुईटा गोरुहरू हरायो त।
न हाम्रो पछाडि सीता सोल्टिनी हुनुहुन्छ।
हाम्रो गोरुहरू हरायो त अरू।
अब सब हिँड्नु हुँदैछ बिस्तारै। अब हामी कहाँ यस्तो माथि जाने होइन हामी?
मुनि जाने होला। मुनि होइन।
जाने हो त पहाडै पहाड।
कस्तो यो यस्तो सेम म पनि।
म त यो बाटो पो जाने भन्ने बसिरहेको। त्यही भएर कहाँ भनेको मैले यो बाटो पो जाने जस्तो लागिरहेको त, यो चढ्दै यो।
यो बाटो चाहिँ मैले र मटुले सोचेको थियौँ, तर होइन रहेछ।
होइन रहेछ कि?
सकिनु भए त किन गइरहनु जाँदैन थियौँ हामी, गइहाल्थ्यौँ होइन।
यो बाटो जस्तो
पानी त चिसो छ त, एक गुड्की खाइदिउँ न।
खान्छ गुडुकी।
प्र्याङ्क नभए ऊ पर हाम्रो गाडी हेर्नु सक्नुहुन्छ, देखिँदैन नै होला।
माथि माथिको भ्यू देखेर नि, म त जिप लाइन खोजिरहेको।
यो तार न।
पाहाडहरू जिप लाइन हुन्छ नि त।
हामीलाई छोडेर हिँडिसकेको छ। ऊ पर अर्जुन दादाहरू आउनुहुँदैछ। यहाँ हामी छौँ, यहाँ हामी टोइलेट गर्दैछौँ मटुमा।
गर्ने होइन। अनि ओ यहाँ अर्जुन दादाहरू अगाडि हिँड्नु सक्नुभयो। यहाँ मट्टु टोइलेट गर्ने अरे।
आइसक्यो।
यहाँ ऊ भाउजूहरू पनि आइसक्नु भयो, यहाँ हामीलाई भेटाइसक्नुभयो।
अरविन्द लङ रेन्जमा कुकुर कस्तो कस्तो बोल्छ सर्ट
नखाने के एक्सट्रिम
छ किनिराख न त्यहाँ, ल त किनिराख छिटो छिटो।
मटुले एक्सट्रिम खाँदैछ।
यहाँ अलिक उयो पाउँछ, भरे माथि छैन भने त।
अब म खान्छु,
सकाइदिनु हो।
तर राख न।
मोटु मम्मीहरूलाई रोकसँगै हिँड्नुपर्छ भन ल।
ल आउनु।
बोलाउ त।
कहाँ पुग्यो देखिनु।
हेलो न दोकानमा।
6वटा।
ओ अब यहाँ फेरि हामी हिँड्नु थालिसक्यौँ। यहाँ गाइस मैले चाँदनीको खदा लगाइसकेको छु। यहाँ मटुले पनि इलेक्सनमा चाहिँ म यहाँ पास भएर
यता एक साइडमा है। हामी यहाँ
हामी सबभन्दा पछाडि हिँड्दैछौँ। उयो अर्जुन दादाहरू हिँड्नुहुँदैछ।
हामी भनेको सिक्युरिटी गार्ड हो।
सबैलाई उयो गर्छौँ। खोइ
अरू मान्छेहरू चाहिँ कहाँ पुग्यो त्यो थाहा भएन।
मन्जु नाना
बुढा न अर्जुन यहाँको चाहिँ
हेर्नु सक्नुहुन्छ गाइस।
याकहरू पनि पाउँदैन त, तर यहाँ पाउँदैन, अझै माथि पाउँछ, माथि पाउँछ।
ए कहाँ यस्तोमा पाउँछ हौ?
त्यही त यहाँ पाउँदैन, माथि पाउँछ हौ, माथि माथि पाउँछ,
ऊ माथि माथि पाउँछ। यहाँ त्यस्तोमा पाल्दैन नि,
माथि माथि पाउँछ हौ।
चौरी गाईहरू कहाँ पाउँछ।
चौरी कहाँ पाउँदैन के, माथि पाउँछ हौ।
ल हामी नै अब ट्रेकिङ सुरु भइसक्यो। गाइस मोटो झन्डै
कसैले केही सिलेर
आजमा काम त फेरि कडा छ, सुनिहाल्छ।
झन्डै चिप्लेर लडेन नि त।
हाइकिङ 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 कस्तो भयो आइसमा?
दामी।
फेरि आइन्छ? रहर पुरा भयो? म तिमी हाइकिङमा गएको कि पहाड घर गएको? हाइकिङमा?
देखो न गाइस, देखो न भन्ने बेला भयो। यो उकालो बिचराहरू माथि पुगेर फर्केर आएको रहेछ। खोलाको बाटो जाउँ भने चिप्लोले सोल्टिने कि लड्नु भयो। अर्जुन कुल हानातमा छ।
तपाईँहरू पुगेर आउनु भएको झर्नामा?
यही बाटो जान पुगिन्छ।
अप्ठ्यारो छ भन्छ त बाटो।
होइन, अलिकति चाहिँ अप्ठ्यारो हो तर सकिन्छ। हजुर।
यति यति चाहिँ सजिलो हो क्या?
थोरै यो भागमा अलिकति अप्ठ्यारो छ।
यस्तै बाटो छ, परसम्म यस्तै बाटो छ, अनि अलिकति पर त्यहीँ झर्ना छ।
अघि हामी त तर खोलै खोला गएको।
यो बाटो अघि त हामी खोलै खोला गएको नि।
अप्ठ्यारो चाहिँ थोरै, यो भागमा मात्रै अलि अप्ठ्यारो हो।
सोल्टिने माथि पुगेर फर्किन्छ त।
मेबी अलिकति चल्यो भने सकिन्छ।
यस्तै हो बाटो त, यस्तै हो, माथिसम्म यस्तै छ। यहाँनिर चाहिँ अलिकति गाह्रो छ, यस्तै छ। अनि
यतादेखि नयाँ सहरसम्म मात्रै रहेछ बाटो।
अलिकति।
एकछिन, कस्तो डर लाग्यो
हाइकिङ।
यस्तो हाइकिङ।
अझै अन्नपूर्ण बेस क्याम्पमा जाने आइसमा? अन्नपूर्ण बेस क्याम्प मिनिमम
मन छ जानु चाहिँ। मलाई अरू भन्दा भुँडी दुखेर रिङ्गाटो लाग्यो।
हेलो गाइस, अहिले चाहिँ हामी कोलुङ झर्नाको एकदम हाइटमा आइपुगेछौँ र हाम्रो टोलीहरू यसरी आउने क्रममा जारी छ। ल
खुट्टा मात्रै काम सोल्टिनी।
मेरो त ठिकै छ, मलाई त यतिको त।
सुइसु अगाडि हेलो हेलो गरिदिने बेला दिदी। ल माइजू हेलो गरिदिने बेला। ल
एकछिन बिसाउन।
हालो त होइन।
हेलो गाइज।
तर्फबाट।
ल यहाँ थाकेर हाम्रो नानी लक्क परिरहेछ।
हाम्रो सुम्निमा आइपुग्यो।
ल अँ जाँदैछ।
कस्तो भुँडी दुखेर त।
ल ल ल ल ल हिँड हिँड हिँड।
मेरो चाहिँ पाला आएको छ भने त निनीलाई बोक्ने।
ल
खोइ पुष्पा
पुष्पा अघि माथि छ। अँ
जहाँ रिक्स हुँदैन त्यहाँ मजै हुँदैन के।
हेलो रिक्सवाला,
हेलो।
हिँड हिँड हिँड। ल अहिलेलाई भने हामीहरू यस्तो बाटोमा चाहिँ यात्रा गरिरहेको छौँ। एकदमै रोमाञ्चकीय बाटो रहेको छ।
साथीहरू मैले
वाट्सअप भिडियो बनाएको
पानी परेको अवस्था।
वाट्सअप भिडियो बनाएको वाट्सअप क्याट वाट्सअप।
टिकटक कहिले बनाउनु उहाँ पुगेर त होइन होला। पुष्पा फेरि फेरि कपाल खोलेको कपाल। अब अगाडि जाने रास्ता हुनु पर्यो नि त।
माइजूको खुट्टा कामेको देखेर म त मरेँ। अझै काम्नु छोडेकै छैन त। ए ए ए, हाम्रो माइजूको खुट्टा कामेर नि गाइज। सुम्निमा यता हेर। सुम्निमा, हाइकिङमा मजा आयो? फेरि आउने? मन्जुनी नि मजा आयो? फेरि आउने?
भिर भएपछि मजा आएन।
हो, केमा मजा आएन अरे माइजू?
भिरमा नि सानो बाटो।
झन् त्यस्तो त एडभेन्चरको मजा लिनुपर्छ त।
छिटो गएर राख्नु यो।
कस्तो भयो मोटु?
दामी।
अरविन्द सर?
दामी, अब गएको म।
अब गएको हामी।
पुष्पा कस्तो भयो? माया कस्तो भयो सोल्टिनीलाई बोक्नु पाउँदा? भाग्यमानी रहेछौ तिमी त। आइसा कस्तो भयो? अर्जुन कस्तो भयो? सीता कस्तो भयो?
मलाई त डर लाग्यो।
किन? हो, एकछिन एकछिन। अब हामी चाहिँ यहाँ जाँदैछौँ स्विमिङ गर्नु। फेरि कसले अचार ल्याएर फालेछ?
तिर्खा मरिसक्यो पानी खाएर।
के भयो?
तिर्खा लागेको बेला आदत नै हुँदैन।
पानी खानु लागि यस्तो मेहनत गर्दैछ दाजुभाइले। देखो न गाइस। ए मरे खुट्टा। दम दर दर रे दम दर।
अब यो भने त्यतिको भएको हुन्छ नि, कस्तो राम्रो लाग्छ कि त्यतिखेरको चाहिँ मलाई बारी, धानबारी। ठ्याक्क मान्छेहरूले गोडी पनि सकेको हुन्छ क्या त्यो टाइममा।
बोल्ने जग्गा नै छैन, आफू लेखेर ल्याइदिन्छु। आमा पल्ले भोइस ओभर गर्नु यतिकै हो। यहाँ चाहिँ हामी झर्नाबाट झरेर खाँदै गरेको खाजा। आज मुखबाट बोली निस्केको छैन। अँ, भरे भरे।
बिहान खालि ब्याट्री आएको अनि
बल्ल यहाँ ब्याट्री आधी हुँदैछ। यो चाहिँ हाम्रो अर्को लट हो, 3 केजीको। 3 लट भइसक्यो होइन जम्मा जम्मी? अँ। लु। मेरो त आँखा कस्तो भएर निन्द्राले। आयो। होइन क्या, रातभरि फेरि गोल हेर्ने भनेर बसेको 12 बजीसम्म सुतेछौँ, हेरिनौँ पनि। अनि जुरुक्क उठेर मुख धोएर दाँत मोलेर हिँडेको। साह्रै छिटो उठेर।
तुमी तुमीमा।
साथीहरू, यहाँ चाहिँ म र मेरो भदैनी मात्रै छौँ। हेलो गर, नथिच न, के थिच्यौ? आऊ आऊ यता यता झर। अनि यहाँ चाहिँ किन दुईजना मात्रै छौँ भन्दा म र आउ न, म र सुम्निमा चाहिँ बाइकमा आएको हो नि त।
थियो भने
एकजनालाई त्यहाँ खाजा खाएको ठाउँदेखि यहाँसम्म ल्याइमा आएको। हिँड्नु गाह्रो भयो नि त, हिँड्नु सकिनँ, उकालो छ बाटो। अनि म र सुम्निमा चाहिँ बाइकमा आएको, कोही छैन, हाम्रो एउटा गाडी मात्र हो। बाटो पनि यस्तो। सुन्नु है, एकछिन हल्ला नगर नानी।
चाबी पनि बोक्यो।
यस्तो किराहरू गरेर आएको छ। यस्तो घनघार जङ्गलमा चाहिँ यो र म मात्रै छौँ नि। सुम्निमा डर लागेको छ कि छैन? हेर्नु नि, अनि ठाउँ चाहिँ कस्तो छ भने आमा अलिअलि हिँड्नु पर्दा यस्तो खुट्टा दुखेको छ नि मेरो। ठाउँ चाहिँ खतरा छ। यहाँदेखि तल खोला पुग्छ, यहाँबाट झऱ्यो भने यहाँ चाहिँ खानेपानीको पाइप रहेछ। अब कहिले आइपुग्ने भाउजूहरू? अनि हामीहरू चाहिँ वेट गर्दै बसिरहेको छौँ, म र मेरो भदैनी चाहिँ। अनि कहिले घर पुगेर ल्याम्मै सुत्नु जस्तो भइसक्यो। लुगा चिसै छ, सिकसिक लागेर मर्नु आँटे, कहिले फेर्नु कहिले गएर ल्याम्मै सुत्नु। आकाश पनि गुडुङ गुडुङ गर्दैछ, पानी पनि हल्का सिमसिम पर्दैछ। ऊ माथि आकाश कस्तो दामी देखिरह। आई कुहिरोले तर छोपिरह हो, सक्छ नि। अनि अब कति घन्टापछि भाउजूहरूलाई पर्खिनु पर्ने हो, म त वाक्स लागिसक्यो। हजुर, किन हौ,
अनि यस्तो माथि गर्नु तपाईँसँग उयो छ, उयो यस्तो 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 छ नि,
के छ? पेटी लाउने? अँ छैन, स्कर्टमा हुँदैन, पेन्टमा मात्र हुन्छ।
छ भने स्कर्ट।
म कल गर्छु ल।
त्यो डर लागिरहेछ
तपाईँको आवाजै आएको छैन हो।
यहाँ चाहिँ हाम्रो गाइजहरू आइपुग्नु भएर घरबाट कल पनि ठ्याक्क आयो। प्र्याङ्क गर्ने भनेको यहाँनिर टावर नभेटेर नसुनिँदो रहेछ।
ओइ आयुष्मान, ए अरविन्द,
साथीहरू। हजुर,
के भयो के भयो?
ऊ त्यो उयोहरू निकाल्नु ल अब।
तपाईँहरूलाई दिनमै तारा देखाइदिउँ।
लु भयो होस्। हो हेर्दिन, हामी तारा बेगर पनि पूर्ण छौँ एकदम, हो कि होइन अरविन्द?
क्यामेराले
हामी तारा बेगर पनि पूर्ण छौँ, हामी पूर्ण रहेछौँ तारा बेगर पनि।
यस्तरी देखाइदिउँ, यस्तरी हुन्छ पूर्ण।
तिमीहरूको तारा चाहिँदैन हामीलाई, हामीले त नटार आकाशमाथि राखेको छौँ, आकाशमाथि आकाशमाथि राखेको छौँ, आकाशमाथि चाहिँदैन।
त्यो भए पो छ, चाहिन्छ, भए पो चाहिन्छ। हाम्रो उयो छ त, तारा छ त, अनि डिओको झन्डा।
ए हो कि होइन अन्त? त्यही त नि, चाहिँदैन हामीलाई त्यस्तो तारा।
साथीहरू, अब चाहिँ हामीहरू पुष्पा सोल्टिनीलाई पुऱ्याउनु जानु आँटेको।
को को जाने?
यहाँनिर छ हाम्रो अर्जुन दादा। लक लगाइरहेको छ अर्जुन दादा।
न त आयुष्मान छोड्छ।
यहीँ सुत्न आएको अरे,
सुम्निमासँग जाऊ हेङखामा। ए ओ आयुष्मान मन्जुलिनीसँग यहीँ सुत्ने हो हेङखामा।
सुम्निमासँग बस न, सुम्निमा पनि जाँदैन।
जाने अरे हौ,
जान्छ भने आओस् न, यहीँ सुत्न आएको अरे।
यहाँ अट्छ आऊ। सुम्निमा त्यो मन्जु निनी भएकोमा जाऊ,
आउ नानी।
साथीहरू, अब हामीहरू चाहिँ लाग्यौँ है
छिटो आऊ हेङखामा।
कहाँ लाग्यौँ?
अलिक जाऊ।
कहाँ?
सोल्टिनीलाई पुऱ्याउनु।
सुम्निमा पनि यहाँ आउने, अगाडि जाऊ न मन्जु निनीसँग।
यहाँ आउन, निनीको नबस्ने।
हुनुहुन्छ
अट्दैन नि।
होइन अट्दैन हौ, हेङकामा बस न तिमी, छोडिदेऊ ल नानी।
जानु मन पर्यो।
बिचरा
ए
तिमीलाई
कसरी बाल्नु, अँध्यारो छ। हामीहरू चाहिँ गयौँ है, लाग्यौँ है, लाग्यौँ। हामी यहाँनिर रोडमा आइपुग्यौँ।
होइन कहाँ हिँडेको राति?
हामीहरू गएको डुल्नु।
कुनमा हो है?
मेरो यो चाहिँ हाम्रो क्लब है साथीहरू, हजुरहरूको लागि यहाँनिर चाहिँ वर्ल्ड कप हेर्नुको लागि।
धन्यवाद पुष्पा।
ए मैले बनाइरहेको छु,
के कोर्सेले ल्याइदिएको ल।
भन्न।
ओइ सुम्रिमाले उयो बोकिरहेछ है।
पुष्पा
ए ल ल,
हेर नखान।
हो ल।
बाई बाई। ल पुष्पा।
कतादेखि जानुभयो?
दिदी यहाँ हामी त गएको ल। अँ गलेको थियो कि अब गएर घाटा भएर सुत्नु पऱ्यो भनेर। भ्लगमा आउनुभयो है।
Bye bye
Bye bye.
See you next time.
गएको ल दिदी, बाई पुष्पा।